त्रिभुवन राजपथ हुँदै कुन्छाल, चितलाङ र चन्द्रागिरी सडक खण्डमा सवारी साधनको चाप बढेको छ। बाढी पहिरोले बीपी राजमार्ग, कान्ति लोकपथ, हेटौँडा भीमफेदी, कुलेखानी फाफेल फर्पिङ, कुलेखानी सिस्नेरी, दक्षिणकालीको सडक अवरुद्ध भएकाले उक्त सडक खण्डमा सवारी चाप बढेको हो। पूर्वतर्फ जाने सबै हलुका सवारी साधन काठमाडौँ आवात जावत गर्ने भएकाले चन्द्रागिरी थानकोट सडकमा घण्टौँ जाम हुने गरेको छ। काठमाडौँ आवात जावत गर्ने विकल्प अन्यत्र नभएकाले साँघुरो, घुमाउरो र जोखिमयुक्त सडक भएर यात्रुहरू आउजाउ गरिरहेका छन्। त्रिभुवन राजपथ हुँदै नौबिसे थानकोट भएर आउजाउ गर्न सवारी साधनको अत्यधिक चाप हुने भएकाले चालक चितलाङ चन्द्रागिरीको बाटो रोज्ने गरेका छन्। शुक्रबार बेलुकादेखि हेटौँडा, भीमफेदी, कुलेखानी, मार्खु, चितलाङ, चन्द्रागिरी हुँदै हलुका सवारी साधन आउजाउ गर्न सक्ने मकवानपुरका प्रमुख जिल्ला अधिकारी तीर्थराज चितुवालले बताए। कुलेखानी ड्याममुनिको पुल र सडक बाढीले क्षतिग्रस्त बनाएको थियो। उक्त क्षेत्रमा डाइभर्सन बनाउने काम भइरहेको र शुक्रबार बेलुकासम्म यो काम सम्पन्न हुने दावी प्रजिअ चितवालको छ। उक्त डाइभर्सन तयार भएपछि हेटौँडा, भीमफेदी, कुलेखानी, मार्खु, चितलाङ हुँदै हल्का सवारी साधन काठमाडौँ आवाजावत गर्न सक्छन्। कुलेखानी फाखेल सडक खण्डमा पर्ने महालक्ष्मी खोलाको पुल र त्यस वरपर क्षतिग्रस्त सडकको पुनर्निर्माणको कार्य भइरहेको छ। शनिबार बेलुकासम्म उक्त क्षेत्रमा पर्ने महालक्ष्मी खोलाको पुल र क्षतिग्रस्त सडकको मर्मत सम्भार गरिसक्ने बागमती प्रदेशको यातायात पूर्वाधार निर्देशनालयका निर्देशक पुष्कर पोखरेलले बताए। हेटौँडा, भीमफेदी, कुलेखानी, सिस्नेरी, फर्पिङ सडक पनि अवरुद्ध छ। काठमाडौँबाट सिस्नेरी डोन्डारेसीसम्मको सडक बिहिबारदेखि सञ्चालनमा आएको छ। डोन्डारेदेखि कुलेखानी ड्यामसम्मको करिब 7 किलोमिटर बाटो बाढीले बगाएको छ। विगतमा सडक भएको स्थानबाट खोला बगिरहेको छ। कुलेखानी फाखेलको सडक सञ्चालनमा ल्याएपछि सिस्नेरीको मोटर बाटो पनि सञ्चालनमा ल्याउन खटिनेछौँ, निर्देशक पोखरेलले भने।